नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारले अब तीव्र गतिमा काम गर्ने बताएका छन्। शनिबार बुटवलमा नेकपा रूपन्देहीले गरेको शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष दाहालले सरकार गठनपछिको केही समय अप्ठ्यारो रहेको भन्दै अब सजिलो परिस्थिति आएकोले पुरै शक्तिका साथ काम गर्ने बताए। केही समय अघिसम्म सरकारको काम एक नम्बर गियरमा गुडेको गाडी जस्तै भए पनि अब भने पुरै स्पिडमा चल्ने उनको भनाइ थियो। अध्यक्ष दाहालले संविधान कार्यान्वयनका लागि आवश्यक कानुन बनाउन धेरै ध्यान दिनु परेकोले कामको गति थोरै सुस्त भएको तर्क गर्दै अब सरकारले जनअपेक्षामा ध्यान दिने बताए। सरकारले काम गर्न सकेन भनेर प्रतिक्रियावादीहरूले तिललाई पहाड बनाएको उनको टिप्पणी थियो। उनले अबको 10 वर्षमा नेपाललाई एसियाकै समृद्ध मुलुकको सूचीमा उभ्याउने गरी सरकारले काम गर्ने पनि दावी गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले पछिल्लो समय स्थानीय तहमा भएका भ्रष्टाचार तथा अनियमितताको उजुरी बढी परेको बताएका छन्। आयोग सम्पर्क कार्यालय नेपालगञ्जको नवनिर्मित भवनको शनिबार उद्घाटन गर्दै उनले सो कुरा बताएका हुन्। यसअघि शिक्षा क्षेत्रमा भएको अनियमितताको उजुरी बढी पर्ने गरेको भन्दै प्रमुख आयुक्त घिमिरेले अहिले उजुरीपछि स्थानीय सरकारको काम कारबाहीमा पनि निगरानी बढाएको जानकारी दिए। कुनै पनि बहानामा अनियमितता गर्नेलाई छुट नदिइने उनले स्पष्ट पारे। स्थानीय सरकारहरू कानुन बनाउने संक्रमणकालमा रहेको भन्दै उनले त्यसैको नाममा कसैलाई पनि गलत काम गर्ने छुट छैन भने। प्रमुख आयुक्त घिमिरेले सङ्घीय कानुनको सीमाभित्र रहन पनि स्थानीय तहका पदाधिकारीहरूलाई आग्रह गरे। ठूला आयोजना जिम्मा लिएर अलपत्र पार्ने केही ठेकदारहरूको सूची आयोगले तयार पारिरहेको भन्दै उनले समयमै निर्माण सम्पन्न नगर्ने कम्पनी विरुद्ध चुप लागेर नबस्ने चेतावनी पनि दिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य अग्निप्रसाद सापकोटाले पार्टीभित्र विचलन आउन थालेको भन्दै दुःख व्यक्त गरेका छन्। नेपालको सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा नेता सापकोटाले पार्टीभित्र विचलनको सङ्केत देखिएको बताए। दुई तिहाई बहुमत प्राप्त सरकारले सबैभन्दा पहिले शासकीय गुण बनाउन जरुरी रहेको उनको भनाइ थियो। नेता सापकोटाले गाउँदेखि केन्द्रसम्म पार्टीलाई एकबद्ध गर्दै सुदृढ पार्न नेतृत्वले भूमिका खेल्नुपर्नेमा जोड दिए। यतिबेला पार्टीको कमजोरीलाई टेकेर सरकार असफल बनाउने प्रयासमा प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लागेको भन्दै उनले सरकार आफ्नो लक्ष्यप्रति कति पनि नडगमगाई अगाडि बढ्नुको विकल्प नभएको बताए। कार्यक्रममा नेता अमृत कुमार बोहराले सरकारले रणनीतिक काममा सफलता हासिल गरेको दावी गरे। पाकिस्तान सरकारले कट्टरपन्थी इस्लामिक पार्टीले देशव्यापी रूपमा चर्काएको विरोध प्रदर्शन रोक्न आन्दोलनकारीसित सम्झौता गरेको छ। इस्लाम धर्मको निन्दा गरेको अभियोगमा इसाई महिला आसिया बीबीलाई दिएको मृत्युदण्डको सजाय त्यहाँको सर्वोच्च अदालतले उल्टाइदिएपछि विरोध प्रदर्शन चर्किएको छ। सम्झौता अनुसार आसिया बीबीलाई मुलुक छाडेर जान अनुमति नदिने भएको छ, तर प्रतिबन्ध कति समयका लागि हो भन्ने स्पष्ट भएको छैन। अदालतको निर्णय विरुद्ध कानुनी चुनौती दिन प्रदर्शनकारीहरूलाई नरोकिने पनि भएको छ। यस्तै पक्राउ परेका प्रदर्शनकारीलाई रिहा गर्ने र उनीहरू विरुद्ध बल प्रयोग गरिएको विषयमा छानबिन गर्ने सहमति पनि भएको छ। गत बुधबार आसिया बीबी विरुद्ध प्रमाण नपुगेको भन्दै सर्वोच्चले मृत्युदण्डको सजायमा सफाई दिएको थियो। आसिया बीबी विगत 8 वर्षदेखि त्यहाँको जेलमा छिन्। सुरक्षाको कारण देखाउँदै उनलाई रिहा गरिएको छैन। यता आसियाका तर्फबाट बहस गर्दै आएका वकिल सेफ मुलोकले भने सुरक्षाको कारण देखाउँदै पाकिस्तान छोडेका छन्। मुलुक छोडेपछि मात्र उनको पक्षमा काम गर्न सक्ने अवस्था आएको भन्दै उनले मुलुक छाडेको बताएका छन्। सन् 2010मा आसिया बीबीमाथि धर्मगुरु पैगम्बर मोहम्मदबारे आपत्तिजनक टिप्पणी गरेकोमा दोषी ठहर गरिएको थियो, तर उनले आरोप अस्वीकार गरेकी थिइन्। मनाङ मर्स्याङदी क्लबले भारतको सिक्किममा भएको गभर्नर्स गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। शनिबार सिक्किमको पाल्जोर रङ्गशालामा भएको फाइनल खेलमा रेड आर्मी क्लब भारतलाई 1-0 गोलले पराजित गर्दै मनाङले उपाधि जितेको हो। मनाङको जितमा एकमात्र गोल सुजल श्रेष्ठले खेलको 81औं मिनटमा गरेका थिए। क्वार्टर फाइनलमा कोलकाता कस्टम्स क्लबलाई 4-2 गोलले हराएको मनाङले सेमी फाइनलमा कोलकाता एटिकेलाई 6-2 गोलको फराकिलो अन्तरले पराजित गर्दै फाइनलमा पुगेको थियो। दशैंअघि भएको ए डिभिजन लिगमा पनि मनाङले विजयी सुरुवात गरेको थियो। मनाङ ए डिभिजन लिगको साबिक विजेता टोली समेत हो। प्रतियोगितामा सहभागी नेपालको अर्को टोली सशस्त्र प्रहरीको एपीएफ क्लब भने पहिलो खेलबाटै बाहिरिएको थियो।